अनि मैले चाहिँ यहाँनिर उहाँ पानी देखाउनु लागेको क्या, यहाँनिर पानीहरू हुन्छ नि त, यस्तो डेन्जर हल्लाइरहेछ नि मलाई। त्यो पानीहरू खतरा बबाल बबाल छ नि त होइन, खोला आमामा सर्लक्क पारेर हेरौँ न एकचोटि। अब अर्काको काम गर्यो, पैसा कहिले आउँछ भन्ने टुल्लु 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 हेरेर बसेँ होइन। अनि त्यो पैसा पनि आउँछ नआउने होइन, टाइम पुगेपछि आउँछ। अब म के गर्छु थाहा छ, यो तेल छ नि त, यो 1 लिटर तेल भएको, यो पनि माकोसम्म सकाइदिन्छु। अनि सकाएपछि माकोसम्म म त सुतेर बस्दिने हो, रनमती सिधै जाने, म त अरालो पुल्चोक कामसाम गोली मार्ने, भरे भोलि गयो भने भइहाल्यो नि कामसाम।
Tell me pretty lies, look me in the face. Tell me that you love me, even if it's fake.
Hello everyone, welcome to back Mister Nick स्लिमको YouTube च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु, आराम कुशलै छु होइन।
A few moments later.
आज सानो स्टोरी यसो सेयर गरौँ भनेर आएको होइन। वास्तव र वास्तविकता चाहिँ के छ भन्दाखेरि यहाँ सब पैसाले म्याटर हुँदो रहेछ। माको कसम भनेको पैसाले के केटा हो होइन, पैसा छ त माको कसम सब थोक छ क्या, पैसा छैन त माको कसम केही हुँदैन रहेछ, केही पनि हुँदैन रहेछ क्या। अनि जस्तै अब मानौँ न, पहिले बाटो काटौँ, बाटो काटेपछि कुरा गरौँ न है।
A few moments later.
Story सुरुबाट स्टार्ट गरौँ न। हामी जस्तो दुई पैसा कमाएर होइन, अनि चार पैसा म रमाउँछु भनेर चाहिँ काम रहेन रहेछ क्या। कति मेहनत गऱ्यो, कति दुःख गरेर बाइक बल्ल तल्ल किन्यो होइन, अनि बाइक किन्यो भनौँ न। अनि बाइक किन्नु मात्र ठुलो कुरो होइन क्या, बाइकलाई पाल्न पनि ठुलो कुरो हो क्या। अनि अर्को कुरा के छ भन्दाखेरि मैले क्या भ्लग बनाउँछु भनेर पनि चाहेर पनि अहिले भ्लग बनाउनु सकिरहेको छैन क्या, किनकि मसँग पैसा छैन नि त। पैसा आएको सबै सकिसक्यो, अब यो तेलको भाउ पनि महँगो भयो नि त, अनि अब चाहेर पनि अहिले भ्लग बनाउनु सकिरहेको छैन। अनि अर्को कुरा के छ भन्दाखेरि पहिला पहिला क्या बेलुका बेलुका हामी माको कसम यसरी मैले भ्लग बनाउँदैन क्या। अनि त्यो भ्लग नबनाएको बेला पैसा यति धेरै हुन्थ्यो क्या, पैसा यति धेरै हुन्थ्यो क्या। अनि जुन कुराको मान्छेले आवश्यक हुन्छ नि त्यही कुरा हुँदैन रहेछ क्या। यति कुरा चाहिँ जस बुझ्यो भनौँ न है, हामीलाई जुन कुराको अहिले आवश्यक हुन्छ नि त मसँग त्यही कुरा छैन कि। अहिले मलाई पैसा चाहिरहेछ नि त, धेरै नभए पनि यसो महिनामा 2-3 हजार भए पनि भए त हुन्थ्यो, गोजीमा पकेट खर्च भएको जस्तो हुन्थ्यो नि त, कमसेकम मैले तेल त हाल्थ्यो होइन, त्यही भएर पनि यसो हुन्थ्यो नि त। त्यो पनि छैन क्या गाई चाहिँ, त्यो पनि छैन क्या, म्याक्सिमम् 1 रुपियाँ छैन क्या अहिले मसँग होइन, ध्वस्तै छैन। अनि अब तेल पनि सकिसक्यो नि त, अब मेरो भ्लग कति दिन आउँदैन मलाई पनि थाहा छैन। अब जसो तसो गरेर अलिअलि गरेर पनि पैसा सैसा त मिलाउँ न होइन, त्यही हो। अब हल्कामा धनी बाउको छोराछोरी भएको त हामीले पनि ओहो होइन हुन्थ्यो होला नि त। हाम्रो पनि अगाडि डट बाइक पछाडि छम्मा, अगाडि डट बाइक पछाडि छम्मा, अनि आइफोनको ल्यापटप र आइफोन 13 प्रो म्याक्स होइन हुन्थ्यो होला नि त्यो त। तर सपना सपना भयो सपना मैले नि भने मेरो बाइकको नाम राखिदिएको छु सपना जस्तो मात्र हुने भयो है।
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार मजाक हो रहा है।
त्यही हो, त्यही भएर केही छैन क्या माको कसम होइन। म त यसरी कुदाउनु पनि पाएको छैन क्या, त्यसरी कुदाउने बित्तिकै अब अलिकति धेरै बटार्ने बित्तिकै तेल चाँडो खान्छ नि त। अनि त्यही भएर बिस्तारै हो, आरामले सन क्लोज दबायो आनन्दले हिँड्छ, अलिअलि बटाऱ्यो क्लोज दबायो होइन, यो नि त तरिका। अनि त्यही हो, मैले सेयर गर्नु आँटेको कुरा त्यही हो। के छ भन्दाखेरि हामी जस्तो मान्छेहरूले चाहिँ खासै अलिकति गरेर खानु गाह्रै हुँदो रहेछ है। अब अर्काको काम गर्यो, पैसा कहिले आउँछ भन्ने टुल्लु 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 हेरेर बसेँ होइन। अनि त्यो पैसा पनि आउँछ नआउने होइन, टाइम पुगेपछि आउँछ। अनि अर्को कुरा के हुन्छ भन्दाखेरि त्यो पैसा आउनुभन्दा अगाडि एडभान्स मागेर सक्छ क्या। अब घरबाट चाहियो भन्छ, केटाहरूलाई यसो चाहियो भन्छ, यताउता आफैले चाहिन्छ। त्यस्तो गर्दा गर्दा चाहिँ कस्तो हुन्छ भन्दाखेरि पैसा सबै सकिँदो रहेछ क्या, सब पैसा चिलिमदो रहेछ क्या, एडभान्स माग्दा माग्दै सब सक्दो रहेछ क्या। अनि अन्तिममा आफै गाडगुले त्यो हुँदो रहेछ। अब मैले के सोचेँ डिसिजन भन्दाखेरि यो भ्लग बनाउनु भन्दा पनि यो बरु माको कसम सुतेर बस्दै ठिक होला जस्तो लाग्यो क्या। भ्लग बनाउनु भन्ने यो भ्लग बनाउनु यति गाह्रो हुँदो रहेछ क्या, यति गाह्रो हुँदो रहेछ। मेन कुरो भनेको पैसा हुनेलाई त त्यस्तो प्रब्लम छैन, बाइक बिग्रियो सर्भिसिङ गर्न छाँदैछ होइन, बाइक सर्भिसिङ गर्नलाई पैसा छाँदै हुन्छ, बाइक केही भयो तलमाथि भयो भने उनीहरूसँग त पैसा हुन्छ नि त, अनि त्यो पैसाले भए पनि आनन्दले सर बनाइहाल्छ। अनि तेल सक्यो भने उनीहरूसँग त पैसा छ, मतलबै छैन होइन। हामी जस्तो चाहिँ अब होइन यस्तो भनौँ न तल्लो स्तरको मान्छेहरूको चाहिँ काम रहेन रहेछ क्या।
बाइक सर्भिस गर्नुपर्ने होइन, पैसा छुँदैन, मोबिल फेर्नु पर्यो, पैसा हुँदैन, तेल हाल्नु पर्यो, सब गर्नुपर्छ नि होइन। ए अहिले अब छ्यासै केही मात्र भयो भने पनि बाइक सर्भिसिङ गर्नु लग्यो भने पनि केही प्रब्लम देखिहाल्छ। अनि अब त्यसलाई चेन्ज गर्नु लाउनु पऱ्यो होइन, यस्तो भएको छ भन्दैछ, अनि त्यसलाई ल गरिदिनु, त्यसलाई नि पैसै चाहियो, सब हरेक कुरामा पैसै पैसा, पैसा म्याटर, पैसा is everything.
ओ भाई मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं ये मजाक हो रहा है, एक सेकंड यार मजाक हो रहा है।
पैसा छैन त गाडीको लितै। अब मलाई उयो साझामा जान मन लागेको थियो नि, के गर्नु, त्यो साझामा जान मन लागेको थियो नि, मनी छैन, मनी नभए चाहिँ जानु पनि मिलेन होइन, त्यस्तो हुन्छ। अनि कुरा त धेरै नै अब गर्न मन थियो, तर धेरै कुरा के पोखाएर होला माका बुसुडीले भनेर होला होइन। पैसा भयो भने हरेक थोक हुँदो रहेछ केटा हो, पैसा छैन भने छैन। अब त्यही भएर यस्तो कुराहरू छोडिदिउँ, पैसा छैन छैन सक्यो, बिस्तारै पैसा कमाउँला। अब जाउँ अगाडि गएपछि भेटौँ है त, ल let's go. अब म चाहिँ यहाँबाट सिधै अगाडि जानुपर्ने हुन्छ। अब म फेरि गएर के गर्नुपर्ने थाहा हुन्छ, अब जानु पऱ्यो, काम गर्नु पऱ्यो होइन। काम गरेपछि माको चट्ट तरिकाले फेरि गाह्रो छ नि मलाई, त्यही हो गाइस होइन। अब जे जस्तो छ त्यस्तैमा आफू। अनि म चाहिँ एउटा के कुरा भन्छु भने आफू जहाँ छ नि त माको कसम त्यहीँ खुसी हुनुपर्छ कि, आफू जहाँ छ माको कसम त्यहीँ खुसी हुनुपर्छ होइन। अर्काले यो गर्यो त्यो गर्यो यस्तो त्यो नो म्याटर क्या, आफू जे छ त्यही म्याटर हुन्छ क्या यहाँनिर माको कसम होइन। म चाहिँ त्यही सम्झिन्छु क्या, अर्काले यस्तो गर्यो त्यस्तो गर्यो त्यहाँतिर नजाउँ क्या, आफू जे छ त्यही गरौँ क्या, त्यही रमाउँ क्या है, त्यही हो। कान्छीको के छ धनी बोकी छोरीहरू कहाँ रहेछन् हौ? कमसेकम मेरो बाइकमा तेल त हालिदिन्थ्यो नि त मुरीहरूले। अब म के गर्छु थाहा छ, यो तेल छ नि त, यो 1 लिटर तेल भएको, यो पनि माको कसम सकाइदिन्छु। अनि सकाएपछि माको कसम म त सुतेर बस्दिने हो, रनमती सिधै जाने म त अरालो पुल्चोक कामसाम गोली मार्ने, भरे भोलि गयो भने भइहाल्यो नि कामसाम होइन। काम त माको कसम बिस्तारै गरे पनि भइहाल्यो नि। अब होइन केटा हो, अब एक दिन पछाडि मिस्टर निकेश लिम्बू उताको बर्गर छोडेर उहाँ अगाडि आउँदैछ, उहाँ अगाडि त्यहाँनिर म आउँदैछु ल। म पनि सर्दैछु नि त अब होइन, उताबाट होइन यहाँ अगाडि आउँदैछु सर्जिकल भन्ने ठाउँमा। किन आउँदैछु भन्दाखेरि चाहिँ अब यता पनि हाम्रो एउटा ब्रान्च खोल्दैछ उहाँ अगाडि होइन, the burger house and crunchy fried chicken भनेको उहाँ छ, हो त्यहीँ म आउने है। झन्डै यस्तो हुन्छ क्या, तिम्रो मायाको अभावमा यदि मबाट गल्ती भए क्षमा गाह्रो छ नि। अब म कहाँ जानुपर्छ थाहा छ? हो यहाँ माको छ पुलमा, पुलसम्म जाने, नारायणीको पुल, नारायणीको भ्यू देखाउनु पऱ्यो नि त होइन, सुल्टियो। अनि नारायणीको भ्यू पनि देखाउनु नपाएको टन्नै भइसक्यो नि त। Let's go, पुलमा पुगेपछि भेटौँला। फाइनल्ली केटा हो भेटियो, पुलमा पनि आइपुगिसक्यो है फाइनल्ली है। अब यो पुलबाट चाहिँ मैले के गर्नुपर्ने हुन्छ भन्दाखेरि एकचोटि सर्लक्क पारेर होइन नारायणी हेर्नुपर्ने हुन्छ। अनि मैले चाहिँ यहाँनिर उहाँ पानी देखाउनु लागेको क्या, यहाँनिर पानीहरू हुन्छ नि त, यस्तो डेन्जर हल्लाइरहेछ नि मलाई, त्यो पानीहरू खतरा बबाल बबाल छ नि त होइन, खोला आमामा सर्लक्क पारेर हेरौँ न एकचोटि। नारायणी त पुरै सुनसान रहेछ, उहाँ किनार किनार पुरै सुनसान छ है। बिस्तारै बिस्तारै बिस्तारै, गाह्रो छ नि। यहाँ पनि प्याक हुँदो रहेछ, बिहान बिहानै यस्तो प्याक हुन्छ भनेपछि त माको कसम दिउँसोतिर त हुन्छ, म पनि दिउँसोतिर निस्किरहन्छ घरिघरि, दिउँसो पनि खतरा हुन्छ। तर म चाहिँ अब दिउँसोतिर निस्किए पनि त्यसरी भ्लग बनाउनु पाउँदैन क्या, एकछिन त्यो कामले गर्दा निस्किनु पर्ने हुन्छ, काममा सर त्यो जब सानो कामको लागि भ्लग बनाउँछु भने नि गर्नु पनि भएन नि त होइन।
A few moments later.
अब म होटल आइसकेँ, होटल छिरेपछि काम गर्नुपर्ने हुन्छ, अनि काम गरेपछि भेटौँला। हे निस्किरहेको रहेछ त हो।
Tell me pretty lies, look me in the face. Tell me that you love me, even if it's fake.